साथीहरु नमस्कार। आज म तपाईहरुलाई नेपाली फन्ट प्रीति फन्टमा चाहिँ सर्टकट की कसरी जेनेरेट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईले पनि नेपाली प्रीति फन्ट अथवा नेपाली फन्टहरु युज गर्नुहुन्छ भने धेरै वर्णहरू चाहिँ आफ्नो किबोर्डमा पाउन सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ सर्टकट की मार्फत अर्थात् इन्सर्ट गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ म आज कसरी चाहिँ आफ्नो सम्झन सक्ने नम्बरमा चाहिँ सर्टकट की चाहिँ राख्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। जसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले चाहिँ माइक्रोसफ्ट वर्ड खोल्नुहोस्। माइक्रोसफ्ट वर्ड खोल्नुहोस् र यो फन्टमा चाहिँ प्रीति फन्ट राख्नुहोस्। त्यसपछि इन्सर्टमा जानुहोस्। जस्तो हामीले फ्याउरो लेख्नु पर्यो, फ्याउरोको आदि फ चाहिँ हाम्रो चाहिँ किबोर्डमा छैन भनेदेखि आदि फ चाहिँ कसरी चाहिँ राख्ने भन्ने कुरा चाहिँ म यहाँ सिकाउँछु। जस्तो इन्सर्टमा गएर चाहिँ सिम्बोल गरेर चाहिँ तपाईले मोर सिम्बोलमा गएर जस्तो यसरी इन्सर्टमा गएर इन्सर्ट गरेर राख्न सक्नुहुन्छ, तर यो झन्झटिलो प्रक्रिया छ। यसको लागि चाहिँ सर्टकट की कसरी जेनेरेट गर्ने भन्ने बारेमा चाहिँ म सिकाउन गइरहेको छु। जस्तो इन्सर्टमा गएर यो आदि फमा चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ सेलेक्ट गर्नुहोस् अनि त्यसपछि सर्टकट कीमा जानुहोस्। सर्टकट कीमा जानुहोस् र यहाँ चाहिँ प्रेस न्यू सर्टकट की भनेर चाहिँ कस्टमाइज किबोर्डमा चाहिँ देखाउँछ। त्यसमा चाहिँ तपाईले अल्टर 1 हानिदिनुहोस्। त्यसपछि यसलाई एसाइन गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्, यसलाई पनि क्लोज गरिदिनुहोस्। अब तपाईले अल्टर 1 हानेपछि आदि फ पाउनुहुन्छ, जसलाई चाहिँ तपाईले फ्याउरो लेख्नु पर्यो भने फ्याउरो यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुलाई जुन जुन सर्टकट की चाहिएको छ त्यसमा गएर चाहिँ इन्सर्टमा गएर तपाईले सेलेक्ट गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो नम्बर, आफूलाई सम्झिन सक्ने नम्बरमा चाहिँ तपाईले चाहिँ सर्टकट की जेनेरेट गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा यो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो पेजलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।